Hello, good evening to all. के छ, तपाईँहरू सुन्नु भएको छ मलाई? ल, भेरी गुड। ल, यता चाहिँ सन्दीप भाइले भन्नुभएको छ, सर, भोलुमेट्रिक एनालाइसिस पढाउन मिल्छ? भाइ, यो हामी भोलुमेट्रिक एनालाइसिस भर्खरै चाहिँ दुई तिनवटा क्लास अगाडि पढाएको छौँ है। ल, भर्खरै हामी दुई तिनवटा क्लास अगाडि भोलुमेट्रिक एनालाइसिस हामी पढाएको थियौँ है। पढ्नु भएको छैन भने एकचोटि के गर्नु होला? ए ल, पढ्नु भएको छैन भने एकचोटि के गर्नु होला नि, त्यो गएर युट्युबबाट नि के गर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न चाहिँ सक्नुहुन्छ है। यो युट्युबमा पनि छ। ल, यता आयोनिक इक्विलिब्रियम भन्नुभएको छ, त्यो पनि हामी पढ्छौँ है। तर त्यसलाई के गर्छौँ हामी, अब बिस्तारै बिस्तारै पढ्छौँ। अलिक अब एक दुई हप्ता हामी के मात्रै पढ्छौँ, अर्ग्यानिक मात्रै पढ्छौँ है। अनि अर्ग्यानिक सकेर बल्ल हामी कतातिर मुभ गर्छौँ, फिजिकलतिर मुभ गर्छौँ है। केही टपिक हामी फिजिकलको पढिसकेका छौँ अलरेडी, केमिकल काइनेटिक्सको न्युमेरिकलमा गराइसकेका छु, इलेक्ट्रोकेमिस्ट्रीको गराइसकेका छु, भोलुमेट्रिक एनालाइसिसको नि गराइसकेका छु र यो थर्मोडाइनामिक्सको हेस ल पनि गराइसकेका छु। हाम्रो बाँकी भनेको त्यही आयोनिक इक्विलिब्रियमको मात्रै होला है। त्यो पनि हामी के गर्छौँ, बिस्तारै गर्छौँ है। ल, यो केमिस्ट्रीको हामी के गर्दै थियौँ नि, यो अल्डिहाइड एन्ड के को, अल्डिहाइड एन्ड किटोनको हामी केही इम्पोर्टेन्ट पार्ट्सहरू गर्दै थियौँ है। भनेको हिजो हामी अब जसले हेर्नु भएको छैन त्यसले हिजोको क्लास पनि गएर युट्युबमा एकचोटि के गर्नु होला, हेर्नु होला है। त्यसपछि आज हामी के के पढ्ने भनेका थियौँ जस्तो लाग्छ, यो हाम्रो अल्डिहाइड किटोनको केही टेस्टहरूको बारेमा हामी पढ्ने भनेका थियौँ, जस्तै भनेको टोलेन्स टेस्ट है, अर्को भनेको हाम्रो फेलिङ्स टेस्ट है, Tollens test, Fehling test, 2,4 DNP test, त्यसपछि हाम्रो के आउँछ नि, आयोडोफर्म टेस्ट। ल, र यसको चाहिँ हामी हेडिङ लेखेर के छोडेका छौँ नि, reaction with Grignard reagent, reaction with Grignard reagent है। अल्डिहाइड किटोनलाई ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्यो भने के भन्छ? हिजोको टपिक हामी के लेखेर छोडेका थियौँ, रिएक्सन विथ ग्रिग्नार्ड रिएजेन्ट कसको, अल्डिहाइड एन्ड किटोनको। र त्यसपछि आज हामी यो यो कुरा पढ्छौँ भनेर तपाईँहरूलाई भनेका थियौँ है। ल, फर्स्टमा हामी के पढ्छौँ, रिएक्सन अफ कसको, reaction of aldehyde and ketone with Grignard reagent. फर्स्टमा हामी हेडिङ के लेखौँ, reaction of aldehyde and ketone with Grignard reagent है। लेखौँ heading, reaction of aldehyde, reaction of aldehyde and कसको, ketone. Reaction of aldehyde and कसको, किटोन विथ केसँग, with Grignard reagent है। यो अल्डिहाइड किटोनको हामी ग्रिग्नार्ड रिएजेन्ट रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ, अल्डिहाइड र किटोनको रिएक्सन ग्रिग्नार्ड रिएजेन्टसँग गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ? फर्स्टमा हामी के गर्छौँ नि, रिएक्सन अफ है। Reaction of Grignard reagent. Grignard रिएजेन्टलाई म सर्टमा लेख्ने जिआर विथ केसँग? फर्मल्डिहाइड। हामी फर्स्टमा फर्मल्डिहाइडसँगको रिएक्सन पढ्दैछौँ है, विथ फर्मल्डिहाइडसँग। हामी हिजै के कुरा भनेका थियौँ नि, ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने, ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ? 1 डिग्री अल्कोहल भन्छ। के दिन्छ? To gives 1 degree alcohol. ल, कतिको थाहा छ तपाईँहरूलाई? यो ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गर्दाखेरि हाम्रो के दिन्छ? 1 डिग्री अल्कोहल दिन्छ। एकदमै भिभिआई रिएक्सन छ है, सुन्नु होला। जस्तै यहाँ भनेको यो आरएमजिएक्स, यही भनेको हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइड एचसिएचओसँग रिएक्सन गरियो भने, ग्रिग्नार्ड रिएजेन्टलाई हामी एचसिएचओ फर्मल्डिहाइडसँग रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ हेर्नु होला। यो आरएमजिएक्सलाई आरएमजिएक्स, यहाँ मेटलमा जहिले पनि पोजिटिभ चार्ज, अल्काइल ग्रुपमा जहिले पनि नेगेटिभ चार्ज। यो फर्मल्डिहाइडको स्ट्रक्चर लेख्दाखेरि HC double bond OH। अब हेर्नु होला, यो कार्बन र अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हेर्दाखेरि हाम्रो एज कम्पेयर टु कार्बन अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाम्रो के छ? एज कम्पेयर टु कार्बन अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी धेरै भएको कारणले यहाँ पार्सियली नेगेटिभ, यहाँ पार्सियली के हुन्छ? पोजिटिभ हुन्छ। यहाँ पार्सियली नेगेटिभ र यहाँ के हुन्छ? Partially positive. भनेपछि हाम्रो नेगेटिभ कतातिर जान्छ? पोजिटिभतिर। र पोजिटिभ कतातिर जान्छ? नेगेटिभतिर। नेगेटिभ जान्छ हाम्रो पोजिटिभतिर, पोजिटिभ जान्छ नेगेटिभतिर र प्रोडक्ट हाम्रो के भन्छ? HCOMgX, H र यहाँ के भयो? आर है। हेरौँ यहाँ, यसको चाहिँ नेगेटिभ पार्ट जान्छ हाम्रो पोजिटिभतिर, पोजिटिभ जान्छ नेगेटिभतिर। ग्रिग्नार्ड रिएजेन्टको यही एउटा मेकानिजम बुझ्नु पर्नेछ। हामीलाई के थाहा छ? सेम चार्जको बिचमा रिपल्सन हुन्छ भने अपोजिट चार्जको बिचमा के हुन्छ? एट्र्याक्सन हुन्छ। भनेपछि अब यसलाई फर्दर हामी हाइड्रोलाइसिस गरिदियो भने H2OH plus भनेको वाटरलाई हामी के लेख्न सक्छौँ यहाँ? एचओएच। हाइड्रोजनमा पार्सियली पोजिटिभ, अक्सिजनमा के हुन्छ? Partially negative. यहाँ अक्सिजनमा पार्सियली नेगेटिभ, मेटलमा पार्सियली पोजिटिभ। भनेपछि हाम्रो नेगेटिभ पोजिटिभतिर, पोजिटिभ नेगेटिभतिर जान्छ भने प्रोडक्ट हाम्रो के भन्ने भयो? यो भनेको HCHR जस्ताको त्यस्तै ओसँग एच आइदिने भयो, साइड प्रोडक्ट के निस्किने भयो? एमजिओएचएक्स। एमजिओएच के भन्ने भयो? एक्स। यही कम्पाउन्डलाई हामी के लेख्न सक्छौँ एकचोटि हेरौँ त, RCH2OH। भनेपछि यो कुन कम्पाउन्ड छ? 1 degree alcohol. अब हामी सबैलाई के थाहा छ? जुन कार्बनमा ओएच ग्रुप प्रेजेन्ट छ, जुन एउटा मात्रै कार्बनसँग डाइरेक्टली एट्याच छ भने 1 डिग्री, दुईटा कार्बनसँग डाइरेक्टली एट्याच छ भने 2 डिग्री, तिनवटा कार्बनसँग डाइरेक्टली एट्याच छ भने 3 डिग्री। यो डिग्री अफ अल्कोहल पनि हामीलाई छुट्याउन आउँछ होला। भनेपछि हेरौँ त, यो जुन कार्बनमा ओएच प्रेजेन्ट छ त्यो डाइरेक्टली एउटा कार्बनसँग मात्रै एट्याच छ। यसको मिनिङ हाम्रो कति डिग्री अल्कोहल बन्यो? 1 डिग्री अल्कोहल बन्छ। भनेपछि हामीलाई के थाहा छ? यो ग्रिग्नार्ड रिएजेन्टलाई है, यो भनेको हाम्रो ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने फर्मल्डिहाइड, यही फर्मल्डिहाइडलाई अल्सो हामी के पनि भन्छौँ? मिथानल पनि भन्छ। फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने कसलाई? ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ?
प्रोडक्ट भन्छ primary alcohol, that is 1 degree alcohol भन्छ है। ल, यता भन्नुभएको छ सर सुरुदेखि भन्दिनँ, ठिक छ, यो अर्को गर्दाखेरि फेरि बुझ्नुहुन्छ। एउटै टाइपको हामीले तिनवटा गर्नुपर्नेछ है। ल, एकचोटि यति चाहिँ बुझ्नुभयो भनेपछि अर्को यस्तो यसैको हेरौँ। हाम्रो यो CH3 MgBr लाई हामी यहाँ फर्मल्डिहाइड HC double bond OH सँग रिएक्सन गरियो भने ल यसको प्रोडक्ट के आउँछ होला? तपाईँ ट्राई गर्नु त एकचोटि। यसको प्रोडक्ट हाम्रो के दिन्छ? यहाँ भनेको पार्सियली नेगेटिभ, यो पार्सियली पोजिटिभ, यहाँ पार्सियली पोजिटिभ, यो पार्सियली नेगेटिभ, पोजिटिभ नेगेटिभतिर, नेगेटिभ पोजिटिभतिर। प्रोडक्ट हाम्रो के भन्छ? HC C, यहाँ के छ? CH3 O MgBr। अक्सिजनमा चाहिँ कुन चार्ज? पार्सियली नेगेटिभ, यहाँ पार्सियली के हुन्छ? पोजिटिभ। फेरि यसलाई वाटरसँग राखेर हामी हाइड्रोलाइसिस गरियो भने, वाटरसँग राखेर हामी के गरियो भने हाइड्रोलाइसिस गरियो भने है, ल भनेपछि हाम्रो के भयो? यसको वाटरको एच र ओएच, एच भनेको ओसँग जान्छ, ओएच भनेको एमजीसँग जान्छ। प्रोडक्ट हाम्रो के भन्छ? यो CH3, हेर्नु यो यति पार्ट मिलेर CH2, यता ओसँग एच आयो ओएच प्लस साइड प्रोडक्ट हाम्रो के निस्किन्छ? MgOH Br, MgOH के आउने भयो? बिआर। इथानोल है। यसरी हामी के गर्न सक्छौँ? ग्रिग्नार्ड रिएजेन्टलाई प्राइमरी अल्कोहलसँग रिएक्सन गरियो भने के भन्छ? फर्मल्डिहाइडसँग रिएक्सन गरियो भने प्राइमरी अल्कोहल दिन्छ। ग्रिग्नार्ड रिएजेन्टलाई प्राइमरी अल्कोहलसँग रिएक्सन गरियो भने के दिन्छ? प्राइमरी अल्कोहल दिन्छ फर्मल्डिहाइडसँग गरियो भने। ल अर्को चाहिँ हामी सेकेन्ड रिएक्सन के पढ्छौँ नि? सेकेन्डमा पढ्छौँ हामी रिएक्सन अफ कसको? Grignard, reaction of Grignard reagent with केसँग? अल्डिहाइड्स अदर देन फर्मल्डिहाइड है। विथ केसँग रे? Aldehyde, with aldehyde other than को भन्दा? अदर देन फर्मल्डिहाइड है। ल यो फर्मल्डिहाइड बाहेकको अदर अल्डिहाइडसँग रिएक्सन गरियो भने यसले प्रोडक्ट के दिन्छ ल भन्नु त? यसले के दिन्छ? एनिवान? 2 डिग्री अल्कोहल, एकदमै राम्रो, एकदमै है। टु गिभ्स है 2 डिग्री अल्कोहल अथवा के पनि भन्छौँ हामी? सेकेन्ड्री अल्कोहल भन्छौँ। 2 डिग्री अल्कोहल भन्छौँ अथवा हामी के पनि भन्छौँ? सेकेन्ड्री अल्कोहल भन्छौँ। ल यहाँसम्म नबुझेको कोही हुनुहुन्छ त सोध्नु त केही छ भने? एनिवान केही छ भने सोध्न पाइयो। एनिवान? नो सर, ल भेरी गुड है। कसैलाई केही छ भने तपाईँहरू भन्नुहोला है, सर म यहाँ बुझिनँ, मलाई यहाँ गाह्रो भयो, यो फेरि भनिदिनु। म चाहिँ फेरि भन्छु, 10 चोटि भन्छु, 20 चोटि भन्छु, जबसम्म बुझ्नु भएको छैन तबसम्म म भन्छु। तर तपाईँहरूले के गर्नु पर्यो? बुझ्नु चाहिँ पर्यो है। ल भेरी गुड। अब भनेको हाम्रो के छ नि, यो रिएक्सन विथ केसँग? ग्रिग्नार्ड रिएजेन्ट। केसँग? Reaction of Grignard reagent with aldehyde other than formaldehyde.
यसको पनि जसले बुझ्नु भएको छैन, फेरि यो कुरा बुझाउँदाखेरि फेरि बुझ्नुहुन्छ। एउटै कुरा हामीले तीनचोटि पढ्नु पर्ने छ। हेरौँ न, यो भनेको आरएमजिएक्सलाई सेकेन्ड डिग्री अल्कोहल भनेको एउटा CH3 COH, म यहाँ के लिन्छु? CH3 है। ल, योसँग हामीले रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ है? यसमा हेरौँ, यसमा पार्सियली नेगेटिभ चार्ज, यहाँ पार्सियली पोजिटिभ चार्ज, यहाँ कार्बनमा पार्सियली पोजिटिभ, अक्सिजनमा पार्सियली नेगेटिभ। सरी है, ए हामी चाहिँ अदर अल्डिहाइडसँग पढ्न खोजिरहेछौँ। यहाँ भनेको हाम्रो के छ? सी डबल बन्ड OH है। भनेपछि हामी इथानलसँग रिएक्सन गर्न खोजिरहेछौँ है। इथानलसँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के बन्छ? इथानलसँग गऱ्यो भने यो पार्सियली पोजिटिभ, यहाँ पार्सियल नेगेटिभ। हामीलाई के थाहा छ? नेगेटिभ पार्ट पोजिटिभतिर जान्छ, पोजिटिभ पार्ट नेगेटिभतिर जान्छ। नेगेटिभ पोजिटिभतिर, पोजिटिभ हाम्रो कता जान्छ? नेगेटिभतिर। भनेपछि हाम्रो यहाँ प्रोडक्ट के बन्ने भयो? यो बन्ने भयो CH3 C ओसँग MG x, यहाँ भनेको हाम्रो एच, तल के आउनु भयो? आर। ल, फेरि यसलाई हामी बनेको कम्पाउन्डलाई के गर्छौँ? फेरि हामी हाइड्रोलाइसिस गरिदिइहाल्छौँ H2OH प्लससँग। भनेपछि वाटरलाई हामी एच र ओएच लेख्न सक्छौँ। वाटरलाई हामी के लेख्छौँ? एच र ओएच। र यहाँ भएको एचमा पार्सियली पोजिटिभ चार्ज, अक्सिजनमा पार्सियली नेगेटिभ, अक्सिजनमा पार्सियली नेगेटिभ, म्याग्नेसियममा पार्सियली पोजिटिभ। भनेपछि हाम्रो पोजिटिभ नेगेटिभतिर, नेगेटिभ जान्छ कतातिर? पोजिटिभतिर। भनेपछि हाम्रो प्रोडक्ट के भन्ने भयो यहाँ? CH3 CH R, यहाँ ओएच प्लस साइड प्रोडक्ट के निस्केर जाने भयो है? MgOH X, MgOH के हुने भयो? एक्स। और के भन्ने भयो? यही भनेको हाम्रो CH3 C, यहाँ के छ? CH R OH, that is हाम्रो सेकेन्ड डिग्री अल्कोहल। यसरी हामी के गर्न सक्छौँ नि? फर्मल्डिहाइडलाई रिएक्सन गर्छौँ ग्रिग्नार्ड रिएजेन्टसँग, प्रोडक्ट हाम्रो के भन्छ? फर्मल्डिहाइडलाई ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के भन्छ? 1 degree alcohol. र यही भनेपछि हाम्रो ग्रिग्नार्ड रिएजेन्टलाई अदर अल्डिहाइडसँग रिएक्सन गरियो भने, फर्मल्डिहाइड बाहेकको अल्डिहाइडसँग रिएक्सन गर्यो भने प्रोडक्ट हाम्रो के बन्छ? प्रोडक्ट बन्छ हाम्रो 2 डिग्री अल्कोहल। ल, एउटा जेनरल रिएक्सन तपाईँहरू आफै लेख्नु, प्रोडक्ट के भन्छ। यहाँ CH3 MgCl plus CH3 CHO सँग, ल योसँग रिएक्सन गरेपछि प्रोडक्ट हाम्रो के बन्छ है? एकचोटि तपाईँहरू भन्नु त, यसको प्रोडक्ट के भन्छ है? ल ल, ट्राई गर्नु छिटो। एकदमै राम्रो, एकदमै है विराटजी, एकदमै राम्रो है, एक्सलेन्ट, एकदमै। ल, अरू अरू अरूजनाले पनि भन्नु होला। विराटजीले भनेको एकदमै राम्रो है। ल, विराटजीले भनेको चाहिँ के छ? एकदमै राम्रो छ है। ल, यो हाम्रो के छ? एकदमै राम्रो। ल, मेरो फेसबुकमा सेयर गरिदिनु। ल, यो हाम्रो के छ?
ल, हाम्रो के छ यहाँ? CH3। अब यसलाई गर्दाखेरि हाम्रो के हुन्छ? यहाँ चाहिँ पार्सियली नेगेटिभ है, यहाँ पार्सियली नेगेटिभ र यहाँ पार्सियली पोजिटिभ आउँछ। यहाँ भनेको यो अल्डिहाइडलाई के लेख्न सकिन्छ? CH3 C double bond OH भनेको यहाँ पार्सियली नेगेटिभ, यहाँ पार्सियली पोजिटिभ भनेपछि नेगेटिभ पार्ट हाम्रो जान्छ पोजिटिभतिर, पोजिटिभ पार्ट जान्छ हाम्रो नेगेटिभतिर। भनेपछि प्रोडक्ट हाम्रो के भन्छ? CH3 यहाँ जस्ताको त्यस्तै, CH जस्ताको त्यस्तै, यसमा एउटा आउने भयो CH3, माथि जाने भयो OMgCl। फेरि यसलाई हामी वाटरसँग राखेर H2O सँग राखेर हाइड्रोलाइसिस गरियो भने, H2O सँग राखेर के गर्दाखेरि हाइड्रोलाइसिस गर्यो भने प्रोडक्ट हाम्रो के भन्छ यसको? HOH, H plus. यो हाम्रो H जान्छ ओतिर, OH जान्छ एमजीतिर। प्रोडक्ट हाम्रो के भन्छ? CH3 CH OH CH3 plus के भन्छ? MgOH Cl भनेको प्रोडक्ट हाम्रो के भन्छ? प्रोपेन 2 ओल भन्छ। That is second degree alcohol. अब यता भन्नुभयो सर ड्राई इथर हामी राख्दैनौँ, ड्राई इथर राख्यो भने एकदमै बेस्ट है। ड्राई इथर राख्यो भने एकदमै के हुन्छ? बेस्ट हुन्छ। किन? अब तपाईँहरूले यहाँ के थाहा छ नि, यो आरएमजिएक्स जुन छ नि, यो आरएमजिएक्स हाम्रो वाटरसँग रिएक्सन गरेर मिथेन अल्केन बनाइहाल्छ आरएच। अब अल्केन बनाउँछ भने ग्रिग्नार्ड रिएजेन्ट हाम्रो एक्वस मिडियममा स्टेबल हुँदैन, अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि यो हाम्रो ड्राई इथर मिडियममा ड्राई स्टेटमा चाहिँ के हुन्छ? यो आरएमजिएक्स हाम्रो स्टेबल हुन्छ र प्रोडक्ट हाम्रो के दिन्छ? प्रोपर रूपमा दिन्छ। त्यही भएर ड्राई इथर राख्यो भने हाम्रो के हुन्छ? एकदमै बेस्टै हुन्छ। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्दैन मलाई। ल, यो त हाम्रो कसको लागि भयो? अदर अल्डिहाइडसँग। हामीलाई के थाहा छ? ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गर्यो भने 1 डिग्री अल्कोहल दिन्छ, अदर अल्डिहाइडसँग गरियो भने 2 डिग्री अल्कोहल दिन्छ र लास्टमा हामी किटोनसँग रिएक्सन गर्दाखेरि 3 डिग्री अल्कोहल दिन्छ। किटोनसँग रिएक्सन गर्दाखेरि हाम्रो प्रोडक्ट के दिन्छ? 3 डिग्री अल्कोहल दिन्छ है। भनेपछि थर्डमा हामी के लेख्छौँ नि? थर्डमा रिएक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट है, reaction of RMgX Grignard reagent with केसँग? Ketone. ल एकचोटि मलाई भनिदिनु त, यो ग्रिग्नार्ड रिएजेन्टलाई हामी किटोनसँग रिएक्सन गरियो भने प्रोडक्ट हाम्रो के दिन्छ? ग्रिग्नार्ड रिएजेन्टलाई 3 डिग्री अल्कोहल, भेरी गुड। हाम्रो के दिन्छ? 2 gives 3 degree alcohol दिन्छ। हामी सबैलाई थाहा छ है। भनेपछि हाम्रो ग्रिग्नार्ड रिएजेन्टलाई किटोनसँग रिएक्सन गर्दाखेरि 3 डिग्री अल्कोहल दिन्छ है। एकदमै राम्रो है। सबैलाई हामीलाई के थाहा छ? ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग गरियो भने 1 डिग्री अल्कोहल, अदर अल्डिहाइडसँग गरियो भने हाम्रो के दिन्छ? 2 डिग्री अल्कोहल र किटोनसँग गर्दाखेरि हाम्रो के भन्छ? 3 डिग्री अल्कोहल दिन्छ। त्यो कुरा हामीलाई के हुनु पर्यो? थाहा चाहिँ हुनु पर्यो। ल अब यो किटोनसँगको थर्ड डिग्री अल्कोहलसँगको नै रिएक्सन पढिदिइहालौँ। जस्तै।
जान्छ, एमजिएक्स यहाँ जान्छ र प्रोडक्ट हाम्रो के भन्छ? CH3 COMgX, यहाँ पनि CH3, यहाँ आर। जसलाई हाइड्रोलाइसिस गर्यो भने H2OH plus राखेर गर्यो भने यो वाटरको हाम्रो एच र ओएच, एच भनेको ओसँग आउँछ भने ओएच भनेको केसँग जान्छ? एमजीसँग जान्छ र प्रोडक्ट हाम्रो के भन्छ? CH3 COH CH3, यहाँ पनि के आउँछ? Are, plus साइडमा हाम्रो एमजी ओएच एक्स भनेको यहाँ पनि 3 डिग्री के बन्ने भयो? अल्कोहल बन्ने भयो। यसरी हामी के गर्न सक्छौँ? Primary, secondary, tertiary alcohol Grignard रिएजेन्टलाई aldehyde किटोनसँग reaction गर्दाखेरि हाम्रो यसरी चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सियरी प्रोडक्ट दिन्छ। ल, यहाँसम्म तपाईँहरूले चाहिँ अब गर्न सक्नुहुन्छ। ल भनौँ, यहाँसम्म अझै पनि कसैलाई केही कन्फ्युजन छ? एनिवान? है, ल आइयुपिएसी नै भनिदिनु रे है। जस्तै भनेको यहाँ CH3 C, यहाँ ओएच CH3 छ, यहाँ पनि CH3 छ भने यसलाई लङ्गेस्ट चेन सिलेक्ट गर्ने, 1 2 3 भनेको यहाँ के हुन्छ? 2 मिथाइल, 2 मिथाइल के हुनुभयो? लङ्गेस्ट चेनमा तिनवटा कार्बनको लागि प्रोप, सबै सिङ्गल बन्ड छ एन, र 2 पोजिसनमा के छ? ओल है, 2 मिथाइल प्रोपेन 2 ओल है। ल सर 3 नम्बरको देखाइदिनु यसो है। 3 नम्बरको यही हो भाइ है, 3 नम्बरको हाम्रो यही हो। Reaction of Grignard reagent with ketone, reaction of Grignard reagent with केसँग? ल यो भनेको रिएक्सन अफ आरएमजीयूएक्स किटोनसँग गरियो भने 3 डिग्री अल्कोहल दिन्छ है। र यसैको रिएक्सन हामी यहाँ लेखेका छौँ। यसरी हाम्रो के दिन्छ? 3 डिग्री अल्कोहल्स दिन्छ। ल यहाँसम्म मलाई भनिदिनु त कसैले। ल I think यहाँसम्म केही प्रब्लम छैन होला। यति त हामीले मजाले बुझ्नु पर्यो। यति बुझ्नु भएन भने हामीलाई धेरै ठाउँमा दुःख पाइन्छ है। ल यो पछि हाम्रो के छ? यो पछिको क्लास चाहिँ हाम्रो एउटै क्लास हुन्छ भाइ, दिनको चाहिँ एउटा क्लास हुन्छ है। यो पछि हामी अर्ग्यानिक नै कन्टिन्यू गर्छौँ। हाम्रो क्लास सोध्नु भएको छ भने हामी अर्ग्यानिकै कन्टिन्यू गर्छौँ अहिले। तर अब अरू क्लास सोध्नु भएको छ भने हाम्रो तपाईँको रुटिन चाहिँ ग्रुपमा पठाइसक्नु भएको छ। अब ग्रुपमा जो जो एड भएको छैन त्यो चाहिँ ग्रुपमा एड हुनु होला है। सरले चाहिँ तपाईँहरूलाई वाट्सएप नम्बर यहाँ ग्रुप यहाँ चाट बक्समा पठाइदिनुहुन्छ, त्यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। सरले चाहिँ त्यो हाम्रो वाट्सएप ग्रुपमा एड गरिदिनुहुन्छ, त्यहाँ रुटिन पठाइदिन्छ हामी, त्यो रुटिन अनुसार हाम्रो क्लास हुन्छ है। ल बायोलोजी क्लास भोलि या पर्सि हुन्छ हाम्रो है। बायो क्लास पनि हाम्रो हुन्छ है। बायो क्लास किन नहुने, हुन्छ त, सबै क्लास हुन्छ है। हाम्रो सबै क्लास हुन्छ, बायो क्लास पनि हुन्छ। ल ल अब भरे सर एउटा सब्जेक्ट मात्रै किन है, अब त अब यो धेरैजनाको अहिले के छ नि, इक्जाम चल्दैछ, प्री बोर्ड चल्दैछ, के के चल्दैछ है। त्यो सकेर अब 2-4 दिनमा हामी के गर्छौँ, दुईटा तिनटा क्लास नि हामी गर्छौँ है। ल यो अरू अरू बेला पनि हाम्रो के छ, क्लास हुन्छ है, एउटा मात्रै होइन। ल यो हाम्रो टपिक रिलेटेड हामी के गरौँ, कुरा गरौँ। ल त्यसपछि हामी कतातिर जान्छौँ नि, टेस्ट फोर कतातिर, test for aldehyde and ketone भनेपछि हेडिङ चाहिँ के लेखौँ हामी, टेस्ट फोर के को लागि, अल्डिहाइड एन्ड किटोनको लागि। टेस्ट फोर अल्डिहाइड एन्ड किटोनको लागि हेर्दाखेरि हामी फर्स्टमा कुन टेस्ट हेर्छौँ? फर्स्टमा हामी हेर्छौँ टलेन्स टेस्ट है। हामी फर्स्टमा कुन टेस्ट हेर्छौँ? टलेन्स टेस्ट है। ल, यहाँ ग्रुपमा चाहिँ यो पर्सनल मेसेज नगर्नु त, यो हेलो गाइज लेख्ने भने उत्सव राजवंशीजी, त्यस्तो चाहिँ केही तपाईँलाई केही समस्या छ भने मलाई सोध्नु है। ल, न त यो अनावश्यक मेसेजहरू गर्नुभयो भने हामी ग्रुपबाट लिभ गरिदिन्छौँ। यहाँ हाम्रो के छ? टलेन्स टेस्ट अथवा यसैलाई के पनि भन्छौँ हामी? भन्छौँ है। के भन्छौँ हामी? टलेन्स टेस्ट अथवा के पनि भन्छौँ हामी? सिल्भर मिरर टेस्ट भन्छौँ है। यो किन सिल्भर मिरर टेस्ट भन्छौँ, त्यतातिर पनि जान्छौँ। चाहिन्छ टलेन्स टेस्ट गर्नको लागि हामीलाई के चाहिन्छ? टलेन्स रिएजेन्ट चाहिन्छ। ल भन्नु त एकचोटि, यो टलेन्स रिएजेन्ट हाम्रो के छ भनिदिनु कसैले? यो टलेन्स रिएजेन्ट हामी केलाई भन्छौँ है? यो टलेन्स रिएजेन्ट हामी केलाई भन्छौँ नि? सिल्भर मिरर है, सरी है, यो सिल्भर मिरर टेस्ट यसलाई त भन्छौँ, तर यो हाम्रो यो टलेन्स रिएजेन्टले केलाई भन्छ नि? एमोनिकल सिल्भर नाइट्रेटलाई, एमोनिकल सिल्भर नाइट्रेट है। यो एमोनिकल सिल्भर नाइट्रेटलाई हामी के भन्छौँ? टलेन्स रिएजेन्ट भन्छौँ। यसको फर्मुला के छ नि हाम्रो? NH4OH plus हाम्रो के छ? AgNO3। हाम्रो के छ यहाँ? NH4OH plus के हुन्छ? AgNO3लाई हामी के भन्छौँ है? एमोनिकल सिल्भर नाइट्रेटलाई भन्छौँ हामी टलेन्स रिएजेन्ट। यसलाई अल्सो हामी कम्प्लेक्सको फर्ममा लेख्न सक्छौँ। AgNH3 whole twice, यहाँ के हुन्छ? Plus OH minus. यही भनेको हाम्रो के छ? एमोनिकल सिल्भर नाइट्रेट, जसलाई के पनि भन्छौँ हामी? टलेन्स रिएजेन्ट भन्छौँ। ल एकचोटि भनौँ त, यो टलेन्स रिएजेन्ट हाम्रो जुन छ, यो अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो? टलेन्स रिएजेन्ट जुन छ, यो हाम्रो अक्सिडाइजिङ एजेन्ट कि रिड्युसिङ एजेन्ट? यो भनेको अक्सिडाइजिङ एजेन्ट, तर कस्तो अक्सिडाइजिङ एजेन्ट हुन्छ यो हाम्रो? विक अक्सिडाइजिङ एजेन्ट है। विक अक्सिडाइजिङ के हुन्छ? एजेन्ट हुन्छ। यो विक अक्सिडाइजिङ एजेन्ट भएको कारणले यो टलेन्स रिएजेन्टले कसलाई मात्रै अक्सिडाइज गर्न सक्छ? अल्डिहाइडलाई गर्न सक्छ, किटोनलाई गर्न सक्दैन। किनभने किटोन हाम्रो के हुन्छ? लेस रिएक्टिभ हुन्छ, तर अल्डिहाइड हाम्रो के हुन्छ? मोर रिएक्टिभ हुन्छ। त्यही भएर हाम्रो के हुन्छ? यो विक अक्सिडाइजिङ एजेन्ट भएको कारणले हाम्रो के हुन्छ है? विक अक्सिडाइजिङ एजेन्ट भएको कारणले ओन्ली अक्सिडाइज टु कसलाई? ओन्ली अक्सिडाइज टु अल्डिहाइड है, अल्डिहाइड। त्यही भएर हामी यहाँ के लेख्छौँ नि? Tollens test given by, Tollens test given by, Tollens test given by कसले दिन्छ? अल्डिहाइड। टलेन्स टेस्ट हाम्रो अल्डिहाइडले दिन्छ, तर कसले दिँदैन है? But do not given by है, do not given by ketone. यो हाम्रो टलेन्स टेस्ट अल्डिहाइडले दिन्छ तर किटोनले दिँदैन। अब तपाईँहरूलाई क्वेसन आउँछ, सर यो किन दिँदैन भनेपछि अघि नै भनिसक्यौँ, यो हाम्रो टलेन्स रिएजेन्ट जुन छ नि, यो विक टाइपको अक्सिडाइजिङ एजेन्ट र यहाँ अल्डिहाइड र किटोनको कुरा गर्दाखेरि है, अल्डिहाइड एन्ड किटोनको कुरा गर्दाखेरि अल्डिहाइड हाम्रो के छ? मोर रिएक्टिभ छ र किटोन हाम्रो के छ? लेस रिएक्टिभ छ।
है। यो भनेको हाम्रो मोर रिएक्टिभ, यो भनेको के हुन्छ? Less reactive. त्यही भएर हाम्रो के हुन्छ? यसले मोर रिएक्टिभलाई इजिली अक्सिडाइज गर्न सक्छ, तर लेस रिएक्टिभलाई इजिली अक्सिडाइज गर्न सक्दैन, किनभने यो आफै के छ? विक छ। ल ल, सरी है, एउटा कल आयो बिचमा। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कसले चाहिँ यो टलेन्स रिएजेन्ट हाम्रो के हो, यो कसले चाहिँ यो टेस्ट दिन्छ, कसले दिँदैन, यसको मोलिक्युलर फर्मुला के, यति पार्ट बुझिसकेपछि यसमा रिएक्सन कस्तो इन्भल्भ हुन्छ है, रिएक्सनको बारेमा पनि हामी के गर्छौँ? लेखिहाल्छौँ। भनेपछि अब चाहिँ हेडिङ के लेख्छौँ? Reaction involve. अब चाहिँ हामी के लेख्छौँ नि यसमा? Reaction involve. यसमा कस्तो रिएक्सन हुन्छ? ल हेर त यहाँ, यो भनेको टलेन्स रिएजेन्ट हाम्रो के छ? NH4OH plus AgNO3 है, एमोनिकल सिल्भर नाइट्रेट। यिनीहरू आफै रिएक्सन गर्छ र डबल डिस्प्लेसमेन्ट रिएक्सनमा जान्छ। केमा जान्छ? डबल डिस्प्लेसमेन्ट रिएक्सनमा गयो भने प्रोडक्ट यहाँ के भन्छ? NH4OH plus AgNO3 के दिन्छ हाम्रो? सरी है, फेरि चाहिँ त्यही लेखेको छौँ हामी है। डबल डिस्प्लेसमेन्ट रिएक्सनमा गयो भने ammonium nitrate plus AgOH, double displacement reaction. फेरि हाम्रो के गर्छ नि, यहाँबाट बनेको AgOH ले अर्को AgOH सँग मिलेर दुईटा मलिक्युल मिलेर यहाँबाट के फालिदिइहाल्छ? यहाँको OH र यहाँको H मिलेर वाटर रिमुभ गर्यो भने बाँकी के हुन्छ त्यो हेरौँ। वाटर फालिदिएपछि बाँकी के हुन्छ? Ag, Ag र O। भनेपछि हाम्रो के बन्ने भयो? Ag2O है। भनेपछि हाम्रो यो टलेन्स रिएजेन्टको एक्चुअली रिएक्सनमा पार्टिसिपेट यसैले गर्छ। रिएक्सनमा पार्टिसिपेट एक्चुअली यसैले गर्छ। र हाम्रो के बनाउने भयो हेरौँ त यहाँ। अब बल यहाँ RCHO गर्यो भने यो अल्डिहाइडलाई है, अल्डिहाइडलाई यसले के गरिदिन्छ? अक्सिडाइज गरेर RCOOH carboxylic एसिडमा पुर्याइदिन्छ। हेर न यहाँ, यो आफ्नो अक्सिजन यसलाई ट्रान्सफर गरिदिन्छ र यो सिल्भर मेटल हाम्रो के छ? जस्ताको त्यस्तै बसिहाल्छ है। भनेपछि हाम्रो एक्चुअली के हुन्छ नि भनेको यो एउटा हाम्रो टेस्ट ट्युब छ, यसमा यो टलेन्स टेस्ट गर्दैछौँ है। यो एउटा हाम्रो के छ? टेस्ट ट्युब छ, यसमा हामी टलेन्स टेस्ट गर्दैछौँ है। अब यो रिएक्सन भएर सिल्भर मेटल हाम्रो के हुन्छ? तल आएर बस्छ। अनि तल आएर बस्दाखेरि कहाँ बस्दिन्छ? यसको वालमा आएर बस्दिन्छ। कहाँ ट्युबमा हामी काम गर्दैछौँ, यसको वालमा आएर बस्दिन्छ। वालमा आएर बस्ने बित्तिकै हाम्रो के हुन्छ? वालमा आएर बस्ने बित्तिकै यसले सिल्भर मिरर जस्तो काम गर्छ, मिरर जस्तो। यसमा फेस देखियो भने फेसै देखिन्छ हाम्रो है। भने यो सिल्भर मिरर आएर यो टेस्ट ट्युबमा बस्छ र यो मिरर जस्तो काम गर्ने भएको कारणले है, त्यही भएर यो टेस्टलाई हामी के भन्छौँ? यही एजीको कारणले हाम्रो के आएको छ? सिल्भर मिरर आएको छ है। त्यही भएर यसलाई के भन्छौँ हामी? सिल्भर मिरर टेस्ट भन्छौँ। के भन्छौँ हामी? Silver mirror test. कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? ल, त्यो त म तल सारिदिइहाल्छु। यो बुझ्नु भएको छ कि छैन? केही क्वेसन छ सोध्नु पर्ने? केही छ भने सोद्धा हुन्छ है, छैन भने एक्चुअली हाम्रो के छ, यही हाम्रो के छ, टलेन्स टेस्ट छ है। यो हाम्रो के छ? टलेन्स टेस्ट। ल, अब तल सारिदिनु भन्नुभएको छ भने म एकछिन तल सारिदिइहाल्छु ए। ल हेर्नु, हाम्रो के छ, यहीदेखि स्टार्ट गरेको छ टलेन्स रिएजेन्ट है। टलेन्स रिएजेन्ट भनेको एमोनिकल सिल्भर नाइट्रेट हो, जसलाई कम्प्लेक्सको फर्ममा पनि लेख्छौँ कि यसरी हामी के पनि गर्न सक्छौँ यसलाई। ल ल ल, अब सुरुदेखि चाहिँ भन्नुभएको छ नि, सुरुदेखि सरले चाहिँ ग्रुपमा यो हाम्रो स्लाइडकै यो पुरै पिडिएफ नै पठाइदिनुहुन्छ है। यो सरले चाहिँ पुरै चाहिँ ग्रुपमै हालिदिनुहुन्छ है। यो सबै चाहिँ सरले डाउनलोड गरेर यो हालिदिनुहुन्छ, पछि फेरि ग्रुपमा तपाईँहरू हेर्न सक्नुहुन्छ है। त्यसको लागि टेन्सन छैन है। ल, भेरी गुड। अरू केही भन्नु त कसैले केही छ? यो हाम्रो टलेन्स टेस्ट भयो। टलेन्स टेस्ट पछि अर्को हामी कतातिर जान्छौँ नि? टलेन्स टेस्ट पछि अर्को हामी जान्छौँ फेलिङ्स टेस्टतिर है। अर्को जान्छौँ हामी फेलिङ्स टेस्टतिर। फेलिङ्स टेस्टमा पनि के हुन्छ है, ठ्याक्कै यो पनि हाम्रो टलेन्स टेस्ट जस्तै छ। टलेन्स टेस्ट बुझ्नुभयो, यसको मिनिङ तपाईँले फेलिङ टेस्ट पनि बुझ्नुभयो हामी है। ल सुनौँ, यो फेलिङ टेस्ट हाम्रो के छ नि, यसमा पनि हामीलाई के चाहिन्छ? फेलिङ्स रिएजेन्ट चाहिन्छ। फेलिङ्स रिएजेन्ट फेरि हामीसँग दुईटा हुन्छ, एउटा फेलिङ्स ए र अर्को हुन्छ फेलिङ्स बी। एउटा हुन्छ हाम्रो फेलिङ्स ए र अर्को हाम्रो के हुन्छ? फेलिङ्स बी हुन्छ। यो फेलिङ्स ए लाई कुनै कुनै बुकमा अथवा हामी पढ्दाखेरि फेलिङ्स 1 पनि पढेको हुन सक्छौँ कि अर्को हामी फेलिङ्स 2 पनि पढेको हुन सक्छौँ। भनेको यो फेलिङ्स ए भनेको के छ नि, CuSO4 को सोलुसन है। कपर सल्फेटको एक्वस सोलुसनलाई हामी के भन्छौँ? फेलिङ्स ए भन्छौँ भने यो भनेपछि अल्कलाइन, अल्कलाइन केलाई? सोडियम पोटासियम टार्टरेट है। यो सोडियम पोटासियम टार्टरेटलाई हामी के भन्छौँ? फेलिङ्स बी भन्छौँ। हामीसँग के छ? यो फेलिङ्स रिएजेन्ट हामी केलाई भन्छौँ नि? फेलिङ्स रिएजेन्ट भनेको फेलिङ्स ए र फेलिङ्स बी को इक्विमोलार सोलुसन हुन्छ। 50% यो हाल्छौँ, 50% यो हाल्छौँ। भनेको हाम्रो के छ नि, एक्चुअली रिएक्सनमा इन्भल्भ गर्ने भनेको हाम्रो फेलिङ्स एले हो। फेलिङ्स बीले के मात्रै काम गर्छ नि, यो फेलिङ्स एलाई स्टेबिलिटी प्रोभाइड गर्ने काम गर्छ।
सिम्पल भाषामा बुझ्दाखेरि हामी के बुझ्न सक्छौँ नि, पढ्ने काम है, यो रिडिङ काम हाम्रो हो। बा आमाले डाइरेक्ट हाम्रो लागि पढिदिनुहुन्न, तर बा आमाले हामीले के गर्छ, सपोर्ट गर्नुहुन्छ है। धेरै कुरामा जस्तै इकोनोमिकली भयो, केही गर्नु पर्यो भने सबैमा के गर्नु, सपोर्ट गर्नु हो। भने यो सपोर्ट गर्ने काम यहाँ कसले गर्छ, फेलिङ्स बीले है। यो पनि हाम्रो फेलिङ्स रिएजेन्ट भनेको एउटा फेलिङ्स ए हुन्छ, अर्को भनेको फेलिङ्स बी। फेलिङ्स ए भनेको कपर सल्फेटको सोलुसन र फेलिङ्स बी भनेको हाम्रो के छ, सोडियम पोटासियम टार्टरेट। ल, यो भइसकेपछि हाम्रो यो फेलिङ्स रिएजेन्ट पनि हाम्रो के छ, फेलिङ्स रिएजेन्ट पनि हाम्रो विक अक्सिडाइजिङ एजेन्ट है, विक अक्सिडाइजिङ एजेन्ट। यो हाम्रो विक अक्सिडाइजिङ एजेन्ट भएको कारणले यो टेस्ट पनि कसले मात्रै दिन्छ है, यसले के गर्छ, ओन्ली अक्सिडाइज टु कसलाई, ओन्ली अक्सिडाइज टु अल्डिहाइड है। यसले पनि किटोनलाई अक्सिडाइज गर्न सक्दैन। भनेपछि हामी के पनि भन्छौँ, फेलिङ्स टेस्ट गिभेन बाई है, फेलिङ्स टेस्ट गिभेन बाई कसले, given by aldehyde but not by कसले, not by ketone. यो चाहिँ हामीले के थाहा छ नि, सुन मजाले, यो टेस्ट हाम्रो अल्डिहाइडले मात्रै दिन्छ, कसले दिँदैन, किटोनले दिँदैन। ल भन्नु कतिको बुझ्नु भएको छ। ठ्याक्कै यो पनि हाम्रो टलेन्स टेस्ट जस्तै छ। ल यसमा हाम्रो के आउँछ नि है, यो पछि हाम्रो के आउने भयो, यसमा पनि रिएक्सन इन्भल्भ हेर्दाखेरि, रिएक्सन इन्भल्भ हेर्दाखेरि यहाँ पनि हाम्रो यो भनेको NaOH alkaline र यहाँ के छ, कपर सल्फेट सोलुसन है। यो गर्दाखेरि प्रोडक्ट हाम्रो के भन्छ, यहाँ पनि डबल डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ। यो अल्कलाइन हाम्रो कहाँबाट आएको छ, अल्काली फेलिङ्स बीबाट, कपर सल्फेट आएको छ हाम्रो फेलिङ्स एबाट। यो रिएक्सन गर्यो भने के भन्छ, Na2CO3 plus के भन्छ, CuOH whole twice भन्छ है। Na2 CuOH whole twice. र फेरि यहाँ के गर्छ, CuOH whole ट्वाइसले के फालिदिन्छ, वाटर फालिदिन्छ। के फाल्छ हाम्रो, वाटर फाल्ने बित्तिकै, वाटर फाल्ने बित्तिकै हाम्रो के हुन्छ, ल जस्तै हेरौँ त यहाँ Cu, यसमा दुईटा OH छ, OH OH भनेको यहाँको OH र यहाँको H मिलेर के फाल्यो, वाटर फालिदिन्छ, बाँकी के हुन्छ, CuO भनेको CuO। Means रिएक्सनमा पार्टिसिपेट गर्ने भनेको यो रिएक्सनमा कसले मात्रै हो, CuO ले हो। ल यता हेरौँ त हाम्रो यो हाम्रो के हुन्छ नि यहाँ, यो RCHO कसलाई, अल्डिहाइडलाई केसँग रिएक्सन गरियो भने CuO सँग, दुईटा मोलिक्युलसँग। यसले यसलाई अक्सिजन प्रोभाइड गरिदिन्छ, प्रोडक्ट हाम्रो के भन्छ, यो RCOOH carboxylic acid, carboxylic acid र साइड प्रोडक्ट हाम्रो के निस्किने भयो, Cu। अब दुईटा Cu र एउटा O बाँकी हुन्छ, Cu2O। यही Cu2O को कारणले कस्तो कलरको पिपिटी आउँछ, रेड कलरको पिपिटी। That is यो हामी टलेन्स टेस्ट गर्दाखेरि सिल्भर मिरर आएको थियो भने फेलिङ्स टेस्ट गर्दाखेरि हाम्रो कस्तो कलरको पिपिटी आउँछ, रेड कलरको कारणले। कसको कारणले हाम्रो Cu2O को कारणले। ल ल भन्नु त, यहाँसम्म केही कन्फ्युजन छ एनिवन? ल, कसैलाई केही कन्फ्युजन छ? ल ल, भेरी गुड, भेरी गुड। ल, भनेपछि हाम्रो के छ नि, यसरी हामीले के गर्नु पर्यो, मजाले चाहिँ सबै टेस्टको बारेमा पढ्नु पर्यो र यसरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई तपाईँहरू पढ्दै जानुभयो भने हाम्रो कन्भर्जनहरू गर्न, क्वेसन बुझ्न, प्रब्लम सोल्भ गर्न गाह्रो हुँदैन जस्तो लाग्छ मलाई है। ल, यही भनेको हामीलाई एमसिक्यू होस् जे भए पनि है। ल, अब भनेको यसमा अझै दुईटा टेस्ट हाम्रो के बाँकी भयो? एउटा बाँकी भयो हाम्रो 2,4 DNP test र अर्को एउटा सेकेन्ड बाँकी भयो हाम्रो आयोडोफर्म टेस्ट। आयोडोफर्म टेस्ट भनेपछि हाम्रो दुईटा टेस्ट बाँकी भयो। एउटा बाँकी भयो 2,4 DNP test र अर्को बाँकी भयो हाम्रो के? आयोडोफर्म टेस्ट। ल, यता तिलक विष्टजीले भन्नुभयो सर 2,4 DNP test. ल, अब यो हाम्रो टाइमको अभावको कारणले आज चाहिँ 2,4 DNP test भ्याउन सकेनौँ, किनभने 2,4 DNP test एउटा मात्रै पढेर भएन। 2,4 DNP test, 2,4 dinitrophenyl हाइड्रोजिनले हाम्रो अल्डिहाइड किटोन दुईटैसँग रिएक्सन गर्छ, दुवैले टेस्ट दिन्छ। त्यही भएर 2,4 DNP टेस्टलाई हामी टेस्ट फर कार्बोनाइल कम्पाउन्ड भन्छौँ। अल्डिहाइड किटोन दुइटैले दिन्छ है। तर यसको रिएक्सन हाम्रो 2,4 DNP को लागि मात्रै नभएर हामी एकैचोटि के के को लागि पढ्छौँ? एमोनिया डेरिभेटिभको लागि। Reaction of aldehyde and ketone कसको लागि? एमोनिया डेरिभेटिभको लागि पढ्छौँ। र यो आयोडोफर्म टेस्ट हामी एउटा अल्डिहाइडको लागि मात्रै होइन पढ्छौँ, यो जति पनि कम्पाउन्डले हाम्रो आयोडोफर्म टेस्ट दिन्छ यो सबैको लागि पढ्छौँ र सबै हामी के गर्छौँ, एकैचोटि हामी यसलाई सोल्भ गर्छौँ। ल, यहाँ भनेको यही भनेको हाम्रो के छ? फेलिङ्स रिएजेन्ट, फेलिङ टेस्ट भनेको यही हो। अल्डिहाइडले मात्रै दिन्छ, किटोनले दिँदैन। फेलिङ्स ए र फेलिङ्स बी हुन्छ। यो सोडियम पोटासियम टार्टारेट फेलिङ्स बीलाई अल्सो भनेको हामी रोचेली साल्ट पनि भन्छौँ है, त्यो पनि बुझ्नु होला। यो भनेको अक्सिडाइजिङ एजेन्ट हो, अल्डिहाइडलाई किटोनमा कन्भर्ट गरिदिन्छ र यो हाम्रो NaOH CuSO4 सँग रिएक्सन गर्दाखेरि के भन्छ? Na2CO3 copper hydroxide, जो अक्साइडले है क्युप्रिक अक्साइडले रिएक्सन गर्दाखेरि क्युप्रस अक्साइड दिन्छ, जसको कलर रेड कलरको हुन्छ अनि रेड पिपिटी दिन्छ। ल ल, के भन्नुभयो? आज फिनिस गरौँ हो, आज त्यति हो भाइ है, आज यति नै हो है, अर्को क्लासमा हामी गर्छौँ। ओके, ल सबैलाई bye bye, good night, take care. Okay okay, ल ओके ओके, ल बाई।